Everyone, it's me Ramesh Chauhan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु। त्यही हो, अब फेरि पनि म ब्याक भइसकेको छु एउटा मेरो मिनी भ्लग लिएर। सो यो भ्लग चाहिँ एकदमै रमाइलो हुनेछ अनि तपाईँहरूलाई सायद यो भ्लगले केही हेल्पफुल पनि हुन सक्नेछ है त। ल, so today we are going Mayabasi flower park. यो चाहिँ गुम्बाकेनमा रहेको मायाबासी फ्लावर पार्क आइसकेको छ। बिचको ट्राभलिङ मैले भिडियो चाहिँ हालेन। If you ticket लिइसकेको छौँ,
सिन्डिकालाई अलि अगाडि ल्याउनु त बिचरा
टिकट
यसको माथि
टिकट एक्सपेन्सिभ हो, त्यही हो।
अलि अगाडि रमेश बाबु अलि एकै ठाउँ ल्याउनु।
ल 1 2 3 go, let's go Mayabasi flower park guys, let's go. Entry भइसकिसकेको छ। Welcome to hands off. You can see guys है, रोज सेम रोजहरू म जस्तै फुलिराख्ने रोजहरू हेर है पछाडि, सेम म जस्तै। अनि मेरो साथमा हुनुहुन्छ मेरो प्यारी। के छ त अनि तिम्रो खबर? एउटा रोज किनिदिऊ त लु मलाई, हेरौँ एउटा रोज किनिदेऊ न ल। ल ल ल हेर्नु है, यो चाहिँ मायाबासीको फ्लावर पार्कको जन्नत है त। त्यहाँ माथि चढेर चाहिँ अब भ्यू अवलोकन गर्ने बाँकी छ। सो त्यही हो। अनि भ्लग चाहिँ सबैजनाले हेरिदिनु पऱ्यो क्या, माया देखाउनु पऱ्यो क्या, छैन न लाइक छ न सब्सक्राइबर छ यार। भ्लग गर्छु भनेर कस्तो तोरी तोरीहरू मलाई त्यत्तिकै चलिदिइरहेछ। कोही कोही छ नि युट्युबरहरू होइन, न अनुहार छ न केही छ, तिनीहरू चाहिँ कस्तो चल्दिने रे है। अनि आफू चाहिँ यहाँ मेहनत गर्दा पनि नचल्दिने, के साह्रो हो र। सबले सपोर्ट गर्नु पऱ्यो क्या, मेरो टिकटकमा पनि युट्युबमा पनि फेसबुकमा पनि सबजनाले सपोर्ट गर्नु पऱ्यो क्या गाइस। त्यही हो है त, सबजनाले support, I need to support. चाहिँ फुल्नै बाँकी रहेछ। सो यो चाहिँ व्हाइट रोज भयो, यहाँ छ फेरि पर्पल, लाइक फुल्नहरू चाहिँ बाँकी रहेछ। तर मौसम नखुले पनि एकदमै यो चाहिँ व्हाइट सयपत्री सबैलाई थाहा नै छ होला, तिहारको चिलिमिली। सो यस्तै हो। अझ अब यहाँ यता यता घुमिँदैछ, अब अझै पनि फेरि त्यहाँ माथि जानै बाँकी छ क्या फेरि। वाउ, जन्नत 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 गाई जन्नत जन्नत। फ्लावरहरू यहाँ येल्लो, त्यहाँ व्हाइट भयो, अनि यहाँ व्हाइट टक्कसँगले बसेर कपल्सहरूलाई। अनि यो भयो डायमन्ड होइन है, फेरि मैले डायमन्ड भनेर फ्लेक्स हाने होइन नि, यो डायमन्ड होइन, यो नक्कली हो। यता चाहिँ फेरि गोल्ड हो। अनि त्यहाँ फेरि वा हेर न गाइस, फ्लावर राम्रो रहेछ। अनि त्यहाँ अर्को सेक्सन भयो, यहाँ अर्को सेक्सन, यहाँ चाहिँ हेर न दामी छ क्या, लाइक हुन्छ नि नाइस टाइपको के, बस्नको लागि एकदम आनन्द रहेछ क्या। लाइक कपलहरूको लागि दामी रहेछ। फुलहरू पनि राम्रै छ एभरेजमा। इफ तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ आउनु होला। अनि फेरि त्यहाँ टिकटक बनाउँदै हुन्छ दिदी फेरि आफ्नै धुनमा। सो त्यही हो। If you want to come it's Mayabasi flower park होइन, अनि नजिकै छ मायाबासीदेखि कति कति हो, 25-30 मिनट लाग्छ होला मेबी, तर त्यति धेरै चाहिँ लाग्दैन नि त। सो त्यही हो, आएर इन्जोय गर्नु होला। त्यहाँ धेरै कुराहरू छ होला तर होइन, अब यहाँ यो माथि चढ्नलाई पनि त हो नि त, यो माथि अब होइन त्यहाँ चढेर हेर्नै बाँकी छ। आज हल्का घाम नलागेर चाहिँ नखुलेर चाहिँ अलिक उ भयो कि नि त, बाँकी सबै ठिकै छ। हुन्छ नि लाइक ठाउँ त ठुलै रहेछ क्या। यहाँ टावर चढ्न आँटेको छौँ। गाइजहरू कहाँ कहाँ छुटिसकेछ क्या थाहा नै छैन। अब चाहिँ हामी यहाँबाट लिफ्ट चढेर
दुई तला माथि
टावर चढ्न जाने हो।
टावरबाट देखिने भ्यू हो, you can C. यहाँ तल भयो, त्यहाँ रेस्टुरेन्ट सेस्टुरेन्ट छ, त्यहाँ स्टुलहरू छ, you can C है। अनि यो चाहिँ अनि त्यो परदेखिको चाहिँ मायाबासी सहर भइहाल्यो। अनि यहाँ चाहिँ यसरी देखिने राम्रो छ यो पनि, तपाईँहरू पनि आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। त्यो साइड डिफ्रेन्ट छ कलर होइन फुलहरू, अनि यो साइड डिफ्रेन्ट छ क्या, लाइक हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्ट। त्यो साइड रोजहरू छ, यतातिर सयपत्रीहरू छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ माथिको क्या, माथि यो चाहिँ टप फ्लोरबाट यहाँबाट, अनि यहाँबाट चाहिँ यो हालेर चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले नि होइन। अब चाहिँ हाम्रो लगभग लगभग सकिसक्यो होला, यति भन्दै बाई बाई। सो यो चाहिँ अब यो टावर भयो, यहाँ चाहिँ बसेर यता त्यता, अनि उहाँहरूले चाहिँ आफै सेलहरू ल्याउनु। यो एरिया चाहिँ धेरै ठुलो ठाउँ रहेछ, हजुरहरू पनि आउनु होला, एकदमै रमाइलो हुन्छ। टक्कसँगले हेर्नु त यहाँ कपालहरू बसेर टक्कसँगले बसेर यसरी होइन चिया गफ के टक्कसँगले हुन्छ नि, यसरी बसेर वा हेर्नुहोस् त, यसरी बसेर चाहिँ गफसफ गर्नको लागि एकदमै राम्रो रहेछ ठाउँ। अब छुट्टी बनाएर 2-3 घन्टाको लागि चाहिँ रमाइलो हुने रहेछ क्या। सो तपाईँहरू पनि आउनु होला है। यो चाहिँ मायावासी गुम्बाको फ्लावर पार्क हो यो। अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको गुम्बा फ्लावर पार्कबाट, अनि यो यहीँ हो।
यसो होला नि त, अब मान्छेहरू राखे पार्किङ सार्किङ सफा गर्ने, अब यता त्यता भएको त्यो सिजनमा।
सो यति भन्दै चाहिँ आजको मिनी भ्लग यहीँ टुङ्गाउन चाहन्छु।